नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज देशभर यातायात बन्द हुँदा यात्रु मारमा परेका छन्। यातायात व्यवसायीले आफ्ना व्यवसाय धारामा पार्ने गरी गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सम्बन्धी नियमावली लिएको भन्दै आज यातायात बन्द गरेका हुन्। यातायात बन्द हुँदा लामो दूरीका यात्रुहरू पनि बाटोमा अलपत्र परे। काठमाडौँ उपत्यकामा भने प्रहरीले आफ्ना बस तथा साझा यातायातका बस स्कटिङ गरेर चलाएपछि केही सहज भएको थियो। कास्कीमा अलपत्र परेका यात्रुलाई पनि प्रहरीले स्कटिङ गरेर गन्तव्यमा पुर्याएको थियो। तर अन्य ठाउँमा भने सार्वजनिक सवारी नचल्दा यात्रु मारमा परेका छन्। Nepal Association of Tour and Travels Agents नाटाले सार्वजनिक सवारी साधन बन्दले नेपालको पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव पारेको जनाएको छ। सार्वजनिक सवारी साधन अवरोध, हडताल र यातायात सेवा अवरुद्ध भएकाले नाटाको गम्भीर ध्यानाकर्षण समेत भएको पनि नाटाका महासचिव युविका भण्डारीले बताइन्। सुदूरपश्चिम प्रदेशका तत्कालीन मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध 1,08,38,320 रुपैयाँ भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर भएको छ। उनी हाल प्रदेशसभा सदस्य समेत हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अघिल्लो पटक प्रदेशसभा सदस्य भएको 2074 माघ 7 गतेदेखि 2079 10 गतेसम्मको जम्मा 5 वर्षको आय व्ययका आधारमा सोडारीमाथि भ्रष्टाचार मुद्दा दायर गरेको हो। मुद्दा दर्ता भएसँगै उनको सांसद पद निलम्बनमा परेको छ। सर्वोच्चको आदेश विपरीत हुने गरी सरकारले गिट्टी बालुवा निर्यात गर्ने तयारी गरेपछि सर्वोच्चमा अवहेलना मुद्दा पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल संवैधानिक इजलासबाट जारी भएको आदेश उल्लङ्घन गरेको दावी गर्दै आज अवहेलना मुद्दा पेश गरेका हुन्। त्रिपाठीले पेश गरेको अवहेलना निवेदनमाथि अध्ययन भइरहेको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। हालका समेत अर्थमन्त्री रहेका पौडेलले 2078 जेठ 15 गते अध्यादेश मार्फत ल्याएको आर्थिक वर्ष 2078-79 को बजेटको बुँदा नम्बर 179 मा नेपालबाट निर्माण तथा खानीजन्य पदार्थ भारत निर्यात गरी व्यापार घाटा कम गर्ने उल्लेख भएको थियो। बजेटको त्यस प्रावधान विरुद्ध अधिवक्ता त्रिपाठीले नै दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै संवैधानिक इजलासले उक्त बुँदा कार्यान्वयन नगर्न आदेश दिएको थियो। आर्थिक वर्ष 2082-83 का लागि बजेट 15 गते सङ्घीय संसदको संयुक्त बैठकमा पेश भएको बुँदा नम्बर 87 मा पुरानै प्रावधान दोहोऱ्याएपछि अवहेलना मुद्दा पेश भएको हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षी राजनीतिक दलहरूले ज्यादती अब सह्य नहुने चेतावनी दिएका छन्। संसदीय दलको बैठकमा आज बानेश्वरमा सांसदहरूलाई प्रशिक्षित गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले अहिले केही नपाएर अब गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिएको पनि बताए। उनले गृहमन्त्रीमाथि कुनै तथ्य प्रमाण नरहेको भए पनि एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो भनेको भरमा राजीनामा मागेर संसद अवरुद्ध गर्न नहुने बताए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानुन व्यवसायीहरूबाट हुने अनुशासनहीन कामलाई सरकारले रोक्ने बताएका छन्। नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि प्रारम्भिक छलफल आज सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कानुन व्यवसायीले आफ्नो पक्ष बाहेकको अर्को पक्षसँग कुनै साटगाट गर्ने वा गोप्य कुरा तथा सूचना अरूलाई प्रवाह गरेमा कारबाही गरिने व्यवस्था विधेयकमा गरिएको जानकारी दिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमण पूरा गरी स्वदेश फर्किएकी छिन्। उनी आज बिहान स्वदेश फिर्ता भएकी हुन्। भण्डारी जेठ 1 गते नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमण गएकी थिइन्। भ्रमणका समयमा भण्डारीले चिनिया उपराष्ट्रपति हान चेङ, सीपीसीका विदेश विभागका प्रमुख लिउ जियानचाओ लगायत उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गरेकी थिइन्। अछाममा जङ्गली च्याउ खाँदा 3 जना बिरामी परेका छन्। आफ्नो घर नजिकै रहेको जङ्गलमा खेल्ने क्रममा आज विषालु च्याउ खाएपछि रामरोशन गाउँपालिका 7 सुता निवासी तारा भण्डारीका 2 वर्षीय छोरा युवराज भण्डारी, 4 वर्षीय छोरी रितिका भण्डारी र सोही ठाउँका चेतमान भण्डारीका छोरा 4 वर्षीय जीवन भण्डारी बिरामी परेको प्रहरीले जानकारी दिएको छ। आज नेप्से परिसूचक बढेको छ। 2.77 अङ्कले बढेर नेप्से परिसूचक 2695.84 बिन्दुमा कायम भएको छ। आज कारोबार रकम 9 अर्ब रुपैयाँभन्दा माथि पुगेको छ। र कराते खेलाडी एरिका गुरुङले विश्वकै प्रतिष्ठित कराते एक प्रिमियर लिगमा ऐतिहासिक कांस्य पदक हात पारेकी छिन्। विश्वका कराते खेलाडीको सपनाका रूपमा रहने यो प्रतियोगितामा छनौट हुँदै एरिकाले ऐतिहासिक पदक हात पारेको हुन्। विश्वभरबाट केवल 32 जना मात्र खेलाडी खेल्न पाउने यो प्रतियोगितामा एरिका छनौट भएर मोरक्को पुगेकी थिइन्। आइतबार राति सम्पन्न महिला 68 केजी माथि तौलो समूह अन्तर्गत कांस्य पदकको खेलमा उनले फ्रान्सकी पिए क्लेमेन्सलाई 6-2 ले पराजित गर्दै कराते प्रिमियर लिगको इतिहासमै नेपाललाई पहिलो पटक पदक दिलाउन सफल भइन्। त्यसो त यो प्रतियोगिता खेल्ने पहिलो नेपाली खेलाडी बनेकी एरिकाले पहिलो सहभागितामै ऐतिहासिक पदक हात पार्न सफल भएकी छिन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।